सो गाइज होइन, स्वागत छ तपाईँहरूलाई नयाँ भिडियो होइन। I hope तपाईँहरूले सन्चै हुन्छ होइन।
त्यो केटा थाहा पाइसक्यो, तिनचोटि हेऱ्यो,
यार त्यो केटी थाहा भइसक्यो यार, कस्तो भने कस्तो भइरहेछ मलाई आइज यहाँ।
तिनचोटि भित्र फर्केर हेरिसक्यो। एकछिन हामी गायब भएर गयौँ भने मात्र हो।
आधी घन्टा गायब भएर जाने अवस्था आयो क्या। म यसो घर खोज्दै थिएँ होइन, हेलो आन्टी, घर खोज्दै थिएँ, माथि छतबाट हेरिरहेको रहेछ, लुगा सुकाउँदै हुँदो रहेछ नि त, त्यही भएर त्यहाँ गेस गरिदिएर यार पुरै।
तिनजनाले हेरिसक्यो अरे।
यहाँ के के छ
स्प्रेहरू कहाँ हाल्नुभयो? स्प्रे हाल्नै बिर्सिनु भयो।
ला
अब के गर्ने?
गाइज, म स्प्रे ल्याइनँ यार
अब कहाँ गएर किन्ने? हामी जाऊँ स्प्रे किन्नु, आउँदैन त फेरि बिर्सिन्छु पनि।
नि, स्प्रे किनेर आउँछु म। त कहाँ बस्नु? त यतै त्यहाँ गएर बस्दै गर्नु ल।
मेरो फोन कहाँ पाइन्छ स्प्रे चाहिँ?
ल
म पनि जान्छु न। यो लोकेसन होइन रहेछ भन्छ नि त उनीहरूले।
पर्दैन त,
अनि नभए त्यहाँ लुकेको छ भनेर थाहा भइहाल्छ नि, हेरिहाल्छ नि यतापट्टि खबर गर्दा। जाऊँ स्प्रे किन्नु होइन।
पर्दैन। गाइज होइन, हामी चाहिँ गएको यो लोकेसनमा चाहिँ अब के भन्नु, त्यो केटीहरू के अरे हामीले हेरिरहेको थियौँ, त्यही भएर प्लान चेन्ज गरेर अब हामी फेरि अर्को ठाउँमा।
यो लोकेसनमा परेन। अर्कै लोकेसनमा रहेछ आन्टी, मिस्टेकली आएको।
म के बोल्दैछु यार, त्यहाँ पहाडी मान्छेहरू हेरिरहेको छ, म जे पाइ त्यही बोल्दैछु यार। बस्नु छिटो।
यो धुन उता यो फ्रेम
के अरे त्यो घरको एउटा मान्छे आउनुभएको थियो होइन, जो भए पनि सासु छोड्नु सासु होला।
सासु होला बस्यो।
अनि त्यहाँ तपाईँ कुन घरमा आउनुभएको भनेर सोध्दै हुन्थ्यो।
हामीले यो लोकेसन होइन, मिस्टेक
हामी यो लोकेसन होइन होइन अर्को लोकेसनतिर जान भनेर हिँडेको होइन। ल अब एउटा स्प्रे किनेर आइहाल्छु अब।
पुगिसक्यो।
ल त्यो सबै सामान राख्नु भुइँमा। गाई यार, आमा स्प्रे किनेर ल्याएको कत्रो महँगो पऱ्यो यार मलाई, थेट।
आजको दिनमा आधा दिन पऱ्यो केक पाइयो।
त्यही त बल्ल बल्ल के अरे 150 रुपियाँ फाइदा हुन्थ्यो होइन, स्प्रेबाट यत्रो पैसा गयो मलाई।
त्यो आन्टीले भनिदिनुहुन्छ हौ, 1 मिनट लाएर सुनेर गएको प्रदीप भनेको।
के हो यो हाम्रो फोहोर हो, याद राखेँ। थेट यार आमा, अहिले भर्खर हामी चाहिँ यही बाटो आउँदाखेरि कसरी देख्नु भएन, कोही थिएन है घरमा।
ल एउटा आन्टीले सुन्नुभयो
त्यो के भन्दैनन् होला।
भनिदिन्छ भने म त भनिदिन्छु कमाउ। केटी मान्छेको किलकिले हुँदैन।
त्यो राख्न सबै सामान हो यार,
किन बोकेको किन हुन्छ डल डल्ला फोर्ला।
त्यो भुइँ राख त,
तपाईँले हल्ला गरेको त मान्छे उठ्नुहुन्छ।
धेरै नबोले। के सामान डल राख्नु त्यहाँ भुइँमा। ल पकड।
अघि घाँस काट्ने आन्टी।
ए धेरै कहाँ देखेर लाग्छ त्यहाँ पल्लोपट्टि छ नि हौ। बुइलाई एकछिन पठाउनु मिल्छ, अलिकति सामान बोक्नु अप्ठ्यारो भयो क्या। बोल्नु आउनु। ऋतु हो कि के नाम छ
प्रदीप हो उसको बुढाको नाम चाहिँ।
हो? प्रदीपै हो। बुइलाई पठाइदिनु आउनु बुनु। अघि सामान धेरै भयो कि, त्यही भएर बोक्नु अलिक अप्ठ्यारो भयो नि त।
होइन, कोही पनि साथी होइन, हामीलाई अर्डर मात्र गर्नुभएको हो। अँ
है है कहाँ हेर्दैछ त? फोनको आँखाले हेर्नु होइन मैले।
के रुनु अघि थाहा पाइसकेको छ, सक होस् भन्नु भने बुके फेरि अचार भएको छ यो।
फेरि आँखाले हेर्दैछ, कहाँ देखिरहेको छ? आँखाले नहेर्नु त्यहाँ फोनबाट हेर।
बहिनी फेरि डोरी अरे,
हरेक सामान मासुलाई बोक्दाखेरि राम्रो बोक्दैन यार।
बहिनीलाई राम्रो लाएर बोक्न आँट्ने जस्तो लाग्यो क्या, डोरी गएको।
आउनु बुनु, बुनु।
यो बुकेमा त मेरो दोष छैन नि, बुकेमा त मेरो गल्ती छैन।
कसले बोकेको?
अनि मैले त्यसो नहाल्नु भनेको थिएँ त।
पर तिम्रो साथी हो, बोला बोला नि।
पर बहिनीहरू आइ
भाँडा खानु ल। ल खुसी हो नि। के गर्दैछस्?
बहिनी देखाइदिइरहेको छ अब। नझर्ने यो घरमा तपाईँसँग आउनै मन लाग्दैन।
झर्किने मान्छे के गर्नु फेरि? तँ अनुहार आउँछ, निशा दिदीले देखाउँछ।
उसलाई ल्याएको भए हुन्थ्यो त अनि।
किन बोलेको? के फोडा नि त म हेरेर हुन्छ।
कसले बोक्छ यो? त्यो केटीको नाम ऋतु नि है। फोटो को बोक्नु? सिधा सिधा राख्नु ल। म यो एकछिन हुन्छ ल, म सम्झाउँ ल, म बिर्सिन्छु। ए पनि यसलाई म यसो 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 गरेर यहाँ राखेँ ल। यो दिदी घर यतै हो नि?
अँ, मैले देखेको त, मेरो आफ्नै दिदी।
हो त, तपाईँ अगाडि हिँड्नु ल। बिस्तारै लुकेर गएर सरप्राइज दिनुपर्छ हामी।
बुइना देखेपछि चिनिहाल्छ नि, डर भयो।
अँ, यहाँ कुर्ता छ।
तपाईँ बोक्नुहुन्छ क्यामेरा।
किन?
म दिन्छु।
कसले पकाउँछ यो?
तपाईँको हात छैन?
यो तपाईँले यसो राख्नु ल।
त्यो झर्छ है बुइनले, हरङ हरङ हर। ल्याउनु, म बोकिदिन्छु।
यहाँले तपाईँ बोके पकाड। खोइ यसरी त मलाई अर्को यसरी खोइ दुइटा यहीँ छ। खोइ यो त्यहाँ हालिदिउँ, त्यहाँ गयो त। त्यो फ्रेम राख्न।
किन फ्रेममा यसो बोक्दै के हुन्छ? बुढो बुइनलाई फ्रेम बोक्न धेरै डल्छ।
ल अर्को बुइनलाई पनि बोलाऊ। कति बिस्तारो बोल्नु भएको, अलिक साह्रो बोलाउनु न।
बुतिङ बोलाउनु बुइ।
अँ, यसरी बोलाउनु पऱ्यो नि त। फेरि तपाईँ एकचोटि बोल्नु त, कति बिस्तारो। गाई जब हामी चाहिँ जान आँटेको है, कस्तो अघि कस्तो झिरिङ्गै पार्नु भएको थियो त्यो दिदीले त।
एउटा आन्टी पनि सोध्न।
आन्टी सोध्नै आउनुभयो क्या हामी भोटेमा, अनि हामी गयौँ सिधै होइन, रङ अर्कै लोकेसनमा पऱ्यो भनेर फेरि फर्केर गयौँ। अनि फेरि अहिले आउँदाखेरि चाहिँ कसरी देख्नु भएको छैन, त्यही भएर अलिकति हुन्छ होला ल।
बर्थडे अरे।
है, कसरी कसरी हान्ने थाहा छ नि कहाँ? ए हात किन लाउनु? यसो यसो माथि यसो छड्के पारेर भयो, ठिक छ ल। सबै रेडी?
बर्थडे गर्छु।
ल जो ह्याप्पी बर्थडे टु you भन्ने ल।
म्याम।
खै म म गाइज।
बुइनीहरू बोलाउँछु न।
हे चुप लाग्ने, चुप लाग्ने, सबैजना चुप लाग्ने। गाइज हरेक भिडियोमा यार गाउँको बच्चाहरू सब बोकेर हिँड्दैछु यार। त्यही नि त अगाडि मलाई कस्तो ढुकढुक भइरहेछ यार। गाइज हाम्रो सबैको भेस्ट टल्काउँदै हिँड्दैछौँ हामी होइन। नितु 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 ल कुन घर हौ? पल्लो घर हो र सानो घर? बुनु कुन घर हो? के अगाडिको? पल्लो। बोला बोला।
घरमा को हुनुहुन्छ?
हेलो रेडी हो नि? ह्याप्पी बर्थडे ल। खोइ त के जहाँ त्यहाँ जा त अगाडि के न।
तपाईँ ऋतु भनेको?
बुवालाई बोलाइदिनु न।
नभन्नु ल।
के नभन्नु अब?
पालै पालो अघि हेरिसकेको।
Happy birthday. अघि छतबाट बाहिर कुद्दै गरेको मान्छे को हो? अघि छतबाट बाहिर कुद्दै
तपाईँले कस्तो कुरा बिगार्नु
हामी फेरि फर्केर फेरि आएको याद छ। बिचरा आन्टी।
सोध्दै जानुभएको थियो।
तोरी तोरी आउनु छ बाहिर। सन्चै हुन्छ नि है? कसले पठाएको त थाहा छ होला तपाईँलाई पक्का पनि। गेस गरिहाल्नु, भनिदिइहाल्नु नि त एकचोटि ल। कसले पठाइदिनु भएको होला? भन्नुभएको थिएन? केही भन्नु भएन? मेरो त बिहानदेखि फोनै उठाउनु भएको छैन सायद। भन्नु एकचोटि कसले पठाउनु भएको होला त्यो भनिहाल्नु नि त ल। मेरो बुढाले भन्नु न। अनि वा वा वा। आउनु थोरै अगाडि आउनु, नलजाउनु न। हिँड्दै। सारा मलाई कति माथि छतबाट हेर्दाखेरि कस्तो अर्कै फिल भएको थियो क्या। म थाहा पाउनु भयो कि जस्तो लागेको थियो। अनि सबैजना जानुभयो त।
9 बजी त जानुहुन्छ भन्नुहुन्थ्यो त, आज जानुहुन्न? टिकटकमा होला।
सायद। थोरै यता आउनु न। तपाईँलाई धेरै सामान आएको छ कि थाहा छ।
यहाँ छ सबैभन्दा ठुलो याद तपाईँको। एकचोटि रोइदिइहाल्नु न त।
बिचरा रोइदिनु, एकचोटि आँसु झारिदिनु न, दुई थोप्पा, दुई थोप्पा। अघि अलिकति भिडियो भाइरल गरौँ भनेको।
खुसीले। गिफ्ट गरेको होला यो र यो। तपाईँले यति धेरै चक्लेट मन पर्दो रहेछ, चक्लेट पनि कति धेरै पठाइदिनु भएको छ।
बच्चा झोलामा दिएन त्यो।
अब फेरि एउटा एउटा भिडियो हुन्छ होइन?
त्यो सबै सामान त्यो
खोइ बुइनीहरू गयो त।
म चाहिँ छोरा त होइन होला पक्का पनि। कसले भन्नुभयो भर्खर?
छतबाट हेरी।
म छरबाट सधैँ कुदेर भाग्नु भयो क्या, मलाई कस्तो अप्ठ्यारो लाग्यो। अनि त्यही भएर फेरि आएर अनि फेरि फर्केर गएको। अलिकति
आन्टीले त सोध्नु नै भयो, हामी यहाँ होइन अर्कै लोकेसन परेछ भन्नुभयो।
अलिकति नसोचेको त गर्नु पऱ्यो नि त होइन, त्यही हो। ल 1 2।
भाइ त्यो डल बोक न ल, अनि मलाई देऊ।
ए सानो हो, बुझ्दैन, 2 वर्ष मात्रै हो।
बुझ्दैन।
आन्टी यो बोकिदिनु न अनि मलाई दिनु।
2 वर्ष मान्छे यत्रो ठुलो हुन्छ? ए ल भनेपछि
बोक्दैन के छ नि।
अनि सबलाई दिनुपर्ने छ कि 2 वर्षको नानी भन्दा कति सानो होला भनेर सोचेको छु क्या।
तपाईँको दिदीको छोरा कि?
ल 1 2 3 ल।
डल दिनु त।
ल।
त्यो चिम्टी कहाँ आइपुग्यो डलमा?
थाहा यो वर्षको फर्स्ट टाइम म 5 बजी उठेको आज। यो वर्षको फर्स्ट टाइम 5 बजी उठेको म तपाईँको लागि।
Thank you. तपाईँलाई पनि धेरै धेरै आउनुभयो, दुःख गर्नुभयो।
मैले
इयरिङ
भाइ पनि पुरा एक्साइटेड हुँदैछ, एउटा दिइहाल्नु भाइलाई।
भाइलाई लाउनु। Thank you भन।
Thank you भन नि त।
हुन्छ क्या, त्यही भएर।
ल सबै भिजेछ डल पनि तपाईँको।
ल त्यो स्प्रेले भिजेको।
यो चाहिँ हाम्रो भाइ अरे।
नयाँ नयाँ भाइ होइन, हाम्रो काम छ क्या, त्यही भएर नि। ल यति नसोचेर अब उहाँले भन्नुभएको थिएन नि त, अनि बिहान 5 बजी फोन गरेर मलाई उठाउनु भयो अनि पठाइहाल्नु भयो क्या।
त्यो थाहा पनि पाउनु भएको छैन मैले उठाइदिएँ।
म यो वर्षको फर्स्ट टाइम म 5 बजी उठेको आज। जहिले
5 बजी थिएन होला, 6 बजी थियो होला।
हो यो हो नि। ल तपाईँहरूलाई thank you, you're welcome.
video हाम्रो सरप्राइजको हेर्नु होला।
अँ
जहिले लाइक कमेन्ट गर्नु
हो र, धेरै thank you. अगाडि थाहा भएको भए तपाईँलाई के
हजुर
ऊ चाहिँ किन आउँदैछ त्यहाँदेखि
हो र?
टिकटकमै
फेसबुकमा देखाएको।
कसरी फ्रेन्ड हुनु फेरि कहाँको थ्रुबाट सायद है।
मिस्टेकले होला।
हजुर के थरी गर्नुभयो? उप्रेती त नहुनुपर्ने नि। थापा छेत्री अलिकति रिलेसनै मिलेन भइगयो त, चिनेपछि भइगयो त, फेरि नयाँ रिलेसन गएको छु।
र पनि मिस्टेकले हुन्छ नि त।
अँ यो फ्रेम सजाएर राख्नु, पछि गएर केही अफर दिनु पऱ्यो भने म तपाईँलाई सम्झिन्छु, सजाएर राख्ने।
Welcome.
You're welcome. So guys होइन, हामीले सबै दिइसक्यौँ होइन। तपाईँहरूलाई पनि चाहिन्छ भने अर्डर गर्नु होला, कस्तो अलिकति मजा आउँछ क्या। फ्याट्टेरी मलाई कस्तो भयो ल त्यो बहिनीहरू खोइ, त्यो बहिनीहरूलाई एउटा डेरी मिल्कको बाचा गरेको थिएँ मैले, त्यहाँदेखि सामान बोकेर यहाँ आएको अलिकति एउटा डेरी मिल्क दिएछु।
डेरी मिल्कै हेलमेटमा राखिदिएछ नि त।
ल हो र, त्यो छैनहरू। किशोर किशोरी मैत्री स्वास्थ्य सेवा, नेपाली पढ्नु नआएर
मलाई आउँछ नेपाली पटाङ्क।
आउँछ पटङ्ग। गाइज यो प्लास्टिक चाहिँ हामीले हाम्रो फोहोर होला पक्का पनि है, हाम्रै हो नि।
ऊ यतै पर्खिरहेको छ।
बहिनी डेरी मिल्क लानुभयो? आउ न, बिग्रेको मोबाइल इस बाँडेर खानु ल, खुसी हुन्छ नि।
ऊ पर अर्को हेरिरहेको थियो।
ल thank you भन्नु एकचोटि, thank you भन्नु न।
Thank you.
ल सो गाइज बहिनीहरूलाई पनि अलिकति घुस दिएर त्यहाँ सामान पुऱ्याउनु लगाइहालेँ मैले होइन।
अर्को बहिनी पर आइरहेको।
पर बहिनीहरूलाई पनि सेयर गरौँ ल। ल ल गाइज हामीले चाहिँ भिडियो बन्द गरेको होइन, अलिकति अप्ठ्यारो भयो त। यहाँ मलाई सब उयो के अरे स्प्रेको चाहिँ मलाई माया लाग्यो क्या। यो झोलाहरू हाम्रो फोहोर हो, त्यही भएर गोजीमा हाल्ने, ठिक छ। ल बाई गाइज। गाइज कसम भनेको यो त्यो अलिकति भन्नु पऱ्यो कि उहाँको घर, उहाँ चाहिँ अहिले माइतमा हुँदो रहेछ नि त, माइत भन्दा इन्गेजमेन्ट मात्र भएको रहेछ, मलाई बिहे नि भएको भने जस्तो लाग्यो नि त।
इङ्गेजमेन्ट मात्र भएको रहेछ।
ऊ त्यो उसको फियन्सेले। अब मलाई अलिकति बुढा भन्नु बुढा भन्नु भन्थेँ, उहाँले फियन्से मात्र भन्नुहुन्छ। अलिकति सोचेँ मैले, ए उहाँ त यतिकै उयो इङ्ग्लिस बोल्नु लागि मात्र गर्नुभएको होला भनेर सोचेको थिएँ।
सिन्दुर पनि लाग्छ नि।
फेरि अनि लास्टमा गएर उहाँहरूले छिमेकी मान्छेले भन्दाखेरि
उहाँले पनि भन्नुभयो नि इङ्गेजमेन्ट मात्र भएको भनेर।
अन्त इङ्गेजमेन्ट भएको रहेछ, त्यही भएर त फियन्सी मात्र भन्नुभएको रहेछ। कन्फ्युज भइरहेको थियो। अब तपाईँहरूले पनि भिडियो हेर्नु भयो भने सरी है, मैले जस्तै बुढा भन्न लगाएँ होइन, त्यो थाहा नभएर मात्रै तपाईँलाई मैले थाहा नभएर मात्रै मैले तपाईँलाई बुढा भन्न लगाएको है, अलिकति प्लिज बुझिदिनु होला मैले।
थाहा नभएर उहाँले जे भन्नु त्यही भन्नु नि हामीले।
ल बाई, फेरि भेटौँ अर्को भिडियोमा।
ए यहाँ हेर्नु, तपाईँको फोनमा गर्दा मेरो फोनमा आफै आउँछ के हो?
तपाईँले यो त्यो कसरी हुन्छ, मैले त्यो फ्रेम दिएको छु नि, त्यो फ्रेम चाहिँ अलिक सजाएर राखिदिनु होला। पछि गएर यदि केही भयो भने म तपाईँलाई ठुलो एउटा केही अफर दिन्छु म। ल thank you guys. अर्को मिस्टेक फेरि याद आयो, त्यो केकमा पनि मैले बुढी लेखिदिनु लागेको छु क्या फेरि।
त्यो दाइले बुढी नै भन्नुभयो नि त हाम्रो के हो?
त्यो बुढी नै भन्नुभयो जस्तो लागिरहेको छ क्या। तपाईँ यदि छ भने म स्क्रिनसट देखाइदिन्छु होइन, तपाईँ फेरि सरी भन्छ होइन, मैले केकमा पनि मैले बुढी लेख्दैछु। कतिवटा उयो मिस्टेक हुँदैछ क्या यहाँनिर, यो सब कन्फ्युजनले गरेर मात्र भएको हो है।
उहाँ अरू मान्छे सबै कुरा सेयर गर्नुहुन्थ्यो, उहाँले गर्नु भएन, बोल्ने टाइमै छैन।
उहाँले अब यसो हो नि त, अब यो भने त्यो 2-3 दिन अगाडि अर्डर लिएको हो, त्यही भएर अलिकति बोल्ने टाइम नभएर मात्र अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको, त्यो अलिकति बुझिदिनु होला। उहाँ चाहिँ बिएनसी हस्पिटलमा काम गर्नुहुँदो रहेछ, त्यही भएर के भन्नु सर।
केही छैन।
गाइज बन्द गरेको हाम्रो सरप्राइजलाई याद गर्नु होला।
त्यो बोल्न मात्र लाएर त हुन्छ नि, केक पनि बुढी देखियो क्या।
त्यो के गर्ने बुढी लगाएछ, बोलाउनु पनि लाज, फियोन्से जस्तै म त किन बुढा भन्दैनन् भन्छु नि म त।
किन सिन्दुर लाग्छ भनेर भएन तपाईँलाई?
ल सिन्दुर लगाउनु भएको थिएन,
अनि इङ्गेजमेन्ट गर्दा सिन्दुर लाउँछ नि त पागल।
अब म कहाँ निधार हेर्दै बस्छु त हौ। ल फेरि अर्को पनि त्यो सिन्दुर पनि लाउनु भयो रहेछ, मैले त्यो पनि याद गरेको छुइनँ। सिन्दुर इन्गेजमेन्ट गरेको मान्छे कहाँ सिन्दुर लाउँछ हौ।
तिनचोटि तपाईँले भन्नुभयो क्या, किन बुढा नभनेको भनेर।
म बुढा भन्न लागेकोलाई छु, फेरि सरी भने मैले तपाईँहरूलाई। ल बाई, अब फेरि केही सम्झेर फेरि बोल्छु कि बा।